नमस्कार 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 आदरणीय दर्शक मित्रहरू, यति बेला
भीम बहादुर विश्वकर्मालाई सांस्कृतिक शहीद घोषणा गर।
युट्युब पंख टमट्टा युट्युब च्यानलमा हार्दिक स्वागत छ।
भीमबहादुर
आदरणीय दर्शक मित्रहरू, यो भिडियो हेर्नुभन्दा अगाडि लाइक, कमेन्ट, सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सम्पूर्ण दलित एक हौँ।
29 अक्टोबर 2021 का दिन
मानव अधिकारको रक्षा गर।
भिवन्डी मुम्बईबाट विरोध तथा खबरदारी कार्यक्रम सम्पन्न भएको थियो।
मानव अधिकारको रक्षा गर। जातिवादी पितृसत्तावादी राज्य सत्ता मुर्दाबाद।
चितवन भरतपुर उपमहानगरपालिका वडा नम्बर 4 दुर्गा मन्दिरमा पूजा गर्न पाउनुपर्छ भन्ने कुरा उठाउँदाखेरि जसरी भिम बहादुर बिश्वकर्माको विवश हत्या भयो, त्यो हत्याको विरुद्धमा प्रवासी दलित युवाहरूले पनि मुम्बईको भिवन्डीमा विरोध कार्यक्रम गरेका छन्।
जातीय पितृसत्तावादी राज्य सत्ता मुर्दाबाद। भीमबहादुर विश्वकर्मालाई न्याय दे। भीमबहादुर विश्वकर्मालाई न्याय दे। भीमबहादुर विश्वकर्माको हत्यारालाई फाँसी दे। भीमबहादुर विश्वकर्माको हत्यारालाई फाँसी दे।
रमेश परियार, रणबहादुर बिश्वकर्मा, हिक्मत रसाइली लगायत धेरै साथीहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो भने सम्पूर्ण साथीहरूले आफ्नो ठाउँबाट सबै दलित समुदायका साथीहरू लाग्ने कुरामा कटिबद्ध भएर लाग्नुपर्ने कुरामा पनि विशेष जोड दिनुभएको थियो।
भीमबहादुर विश्वकर्माको हत्यारालाई फाँसी दे। सिताराम र दिलीप श्रेष्ठलाई कारबाही गर। सिताराम र दिलीप श्रेष्ठलाई कारबाही गर। पीडितलाई न्याय दे। पीडितलाई न्याय दे।
हुन त नेपालको संविधान, नेपालको कानुन के हो भन्ने कुरालाई पनि विशेष थाहा राखेर सम्पूर्ण दलित समुदाय अब एक भएर जस्तोसुकै कठिन सङ्घर्ष गर्न पनि तयार रहने कुरा जानकारी गराउनु भएको थियो।
पीडितलाई न्याय दे। पीडित परिवारलाई न्यायसहित रोजगारीको व्यवस्था गर। पीडित परिवारलाई न्यायसहित रोजगारीको व्यवस्था गर। मानवीय समानता कायम गर।
रमेश परियार, हिक्मत रसाइली, कमल बिश्वकर्मा, रणबहादुर बिश्वकर्मा, गणेश बिश्वकर्मा, कृष्ण बिश्वकर्मा, भरत बिश्वकर्मा, हस्त तिरुवा, पंख टमट्टा, भरत लामिछाने, महेश तिरुवा, जितेन्द्र तिरुवा, पदम सुनार, देभ बहादुर बिश्वकर्मा लगायतका साथीहरूले मन्तव्य राख्ने क्रममा दलित समुदायको लागि मुक्तिका लागि प्रवासी दलित युवाहरू अब जस्तोसुकै सङ्घर्षका लागि पनि अगाडि बढ्ने कुरा जानकारी गराउनु भएको थियो।
मानवीय समानता कायम गर। दलित मर्न पाइँदैन। दलित मर्न पाइँदैन। मान्छे भएर बाँच्न पाउने अधिकार सुनिश्चित गर। मान्छे भएर बाँच्न पाउने अधिकार सुनिश्चित गर। जातीय छुवाछुत तथा भेदभावको अन्त्य गर।
अब अपराधीहरूलाई, जातीय विभेदकारी अपराधीहरूलाई अब नेपालको सरकारले कानुन नगरे अब दलित समुदायको छुट्टै कानुन बनाएर कारवाही गर्ने कुरामा पनि विशेष जोड दिनुभएको थियो।
जातीय छुवाछुत तथा भेदभावको अन्त्य गर। भीमबहादुर विश्वकर्मालाई सांस्कृतिक शहीद घोषणा गर। भीमबहादुर विश्वकर्मालाई सांस्कृतिक शहीद घोषणा गर।
नेपालको सरकारले जातीयताका केसलाई तोडमोड गरिने अनेक किसिमका षड्यन्त्रहरू गरेका हुँदा सम्बन्धित ठाउँको अध्ययन अनुसन्धान गरेर त्यो जातीय रूपका केसलाई दर्ता गर्नुपर्छ भन्ने कुरामा विशेष जोड दिनुभएको थियो भने सम्पूर्ण साथीहरूले आफ्नो मन्तव्य राख्ने क्रममा दलित एक समुदाय सङ्गठित भएर सङ्घर्ष गर्नुपर्नेमा विशेष जोड दिनुभएको थियो।
सम्पूर्ण दलित समुदाय एक हौँ। सम्पूर्ण दलित समुदाय एक हौँ। मानव अधिकारको रक्षा गर। मानव अधिकारको रक्षा गर। बलात्कारी सरकार मुर्दाबाद। बलात्कारी सरकार मुर्दाबाद। बलात्कारी प्रहरी प्रशासन मुर्दाबाद।
त्यसै गरेर पंख टमट्टा युट्युब च्यानलमा आबद्ध हुनुभएका सम्पूर्ण साथीहरूलाई पनि हाम्रो तर्फबाट पनि हृदयदेखि नै धन्यवाद दिँदै सम्पूर्ण साथीहरूको यो कार्यक्रम सङ्गठित भएर सङ्घर्ष गर्ने कुरामा एक हुनुपर्छ भन्दै।
बलात्कारी प्रहरी प्रशासन मुर्दाबाद। जातीय विभेदका केस दर्ता गर। कुनै किसिमको जातीय किसिमका केस तोडमोड नगरियोस्। जातीय विभेदका केस तोडमोड नगरियोस्।